नेपाली समाजमा केही अराजकता, असन्तुष्टि, निराशा समेत पनि व्याप्त भएको छ। नेपाली युवाहरूले तीव्र विकास, तीव्र परिवर्तनको चाहना राखिरहेका छन्। युवाहरूको तीव्र विकास, द्रुत विकास र परिवर्तनको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेछ। यस्तो परिप्रेक्ष्यमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। मूलत आधारभूत रूपमा भन्दा विनियोजन विधेयकले अगाडि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही छन्। यसले मुलुकको अर्थतन्त्रलाई कता लैजाने, आउँदो बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भलाई दिशाबोध गरेको छ। यसकारण पनि मेरो अपेक्षा पनि छ कि सिद्धान्त र प्राथमिकतामा आधारित भएर आउँदो बजेटले यथार्थ र जनताको आशा जगाउने गरी, सन्तुलन कायम गर्ने गरी बजेट आउनेछ, म यो अपेक्षा राख्न चाहन्छु। मान्य मन्त्रीज्यूले विधेयक प्रस्तुत गर्दा अन्तिममा लेख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ, सम्मानित सदनमा मान्य सदस्यहरूले प्रस्तुत गर्ने सुझावलाई मुख्य आधार बनाएर बजेट ल्याउनेछु भन्ने कुरा समेत प्रस्तुत गर्नुभएको छ। यसकारण स्वाभाविकै रूपमा सम्मानित सदनमा मान्य सदस्यहरूले राख्ने सुझावहरू, महत्त्वपूर्ण कुराहरूलाई मान्य मन्त्रीज्यूले बजेटमा समावेश गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ र आउँदो बजेटलाई समृद्ध बनाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ र यो अपेक्षाका साथ मेरा आफ्ना पनि केही सुझावहरू छन्। सभामुख महोदय, संविधान विनियोजन विधेयकले मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयन गर्ने कुरालाई उद्घोष गरेको छ। खास गरी आर्थिक सामाजिक हिसाबले महत्त्वपूर्ण ठानिने मौलिक हक आवास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य, सामाजिक सुरक्षा लगायतका महत्त्वपूर्ण हकहरूको कार्यान्वयन गर्ने उद्घोष यो विधेयकले गरेको छ। यसैगरी यसले निर्देशक सिद्धान्तको पालना गरिने।